सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। भर्खरै मात्र सङ्घीय संसदबाट आर्थिक वर्ष 81/82 को बजेट पारित भइसकेको अवस्था छ। आज म त्यसै बजेटमा आधारित रहेर बजेटको आकार, स्रोतगत तथा क्षेत्रगत बजेट, बजेटका मुख्य विशेषताहरू र बजेट सम्बन्धी अन्य जानकारीहरू प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। बजेट सम्बन्धी सामान्य जानकारी। बजेट भनेको निश्चित अवधिको आय र व्ययको अनुमानित विवरण हो। नेपालमा विक्रम सम्वत 2008 साल माघ 21 गते बजेट प्रस्तुत भएको थियो। तत्कालीन अर्थमन्त्री सुवर्ण शमशेरले 5 करोड 25 लाख 29 हजारको बजेट प्रस्तुत गरेका थिए। नेपालमा प्रत्येक वर्ष जेठ 15 गते अर्थमन्त्रीले संसदमा बजेट पेश गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। यो त भयो बजेट सम्बन्धी सामान्य जानकारी। अब सुरु गरौँ आर्थिक वर्ष 81/82 को बजेटमा रहेका केही विशेषताहरू। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोडको रहेको छ, जस अन्तर्गत चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड, त्यस्तै गरी पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 35 करोड, त्यस्तै गरी वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब 28 करोड रहेको छ। त्यसै गरी आम्दानीतर्फ हेरौँ। आम्दानीतर्फ राजस्व सङ्कलनबाट 12 खर्ब 60 अर्ब 30 करोड, त्यस्तै गरी वैदेशिक अनुदानबाट 52 अर्ब 33 करोड, त्यस्तै गरी वैदेशिक ऋणबाट 2 खर्ब 17 अर्ब 67 करोड र आन्तरिक ऋणबाट 3 खर्ब 30 अर्ब गरी झन्डै 18 खर्ब 60 अर्ब 30 करोडको अनुमान गरेको पाइन्छ। त्यस्तै गरी आर्थिक वर्ष 81/82 को बजेटमा भएका केही तथ्याङ्कहरू हेरौँ। चालु आर्थिक वर्ष 80/81 मा आर्थिक वृद्धि दर चाहिँ 3.9% हुनेछ। आर्थिक वर्ष 80/81 को बजेट वक्तव्यमा 6% आर्थिक वृद्धि दर पुर्याउने लक्ष्य रहेको थियो। त्यस्तै गरी निजामती सेवामा महिला सहभागिता 28.5% पुगेको छ। यसलाई हामी यसरी पनि याद गर्न सक्छौँ, दबिएका अथवा अठिएका महिलाहरू चाहिँ पहुँच पुगेको भनेर, अर्थात् 28लाई चाहिँ अठिएका र 5लाई चाहिँ पहुँच भनेर याद गर्न सकिन्छ। त्यस्तै गरी आर्थिक वर्ष 81/82 मा 16 लाख पर्यटन भित्राउने लक्ष्य रहेको छ, अर्थात् पर्यटन सोहोरेर लिएर आउने भनेर पनि याद गर्न सकियो। त्यस्तै गरी बजेटका उद्देश्यहरू हेरौँ। बजेटका उद्देश्यहरू यस प्रकार रहेका छन्। पछिल्लो समयको ट्रेन्ड हेर्दा चाहिँ बजेटका उद्देश्यहरूबाट पनि द्याय बमोजिम कुन चाहिँ उद्देश्य बजेटका उद्देश्यमा समावेश छैन भनेर पनि प्रश्न सोधेको पाइन्छ। पहिलो उद्देश्य उत्पादन र उत्पादकता तथा रोजगारी वृद्धि गर्नु। त्यस्तै गरी निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलापमा तीव्रता ल्याउनु। त्यस्तै गरी मानव संसाधन विकास गर्नु, स्रोत र साधनलाई सन्तुलित र समन्वयक ढङ्गले परिचालन गरी आर्थिक समानता र गरिबी न्यूनीकरण गर्नु, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु। दिएका यी पाँच उद्देश्यहरूलाई हामी यसरी पनि याद गर्न सक्छौँ। पहिलोमा रहेको छ रोजगारी वृद्धि गर्नु र दोस्रोमा लगानी वृद्धि गर्नु, अर्थात् रोजगारी वृद्धि गर्न लगानी गर्नुपर्ने हुन्छ। त्यस्तै गरी तेस्रोमा मानव संसाधन विकास गर्नु, रोजगारी वृद्धि गर्न लगानी गर्ने र लगानीलाई सुरक्षित गर्नका लागि चाहिँ मानवको विकास गर्ने, तालिम प्रदान गर्ने जस्ता कुराहरू छन्। चौथोमा चाहिँ यति गरिसकेपछि समानता हुन्छ र गरिबी न्यूनीकरण हुन्छ, जसको फलस्वरूप सार्वजनिक सेवा प्रवाह प्रभावकारी बन्छ भनेर पनि याद गर्न सकियो। त्यस्तै गरी आर्थिक वर्ष 81/82 को बजेटका अन्य विशेषताहरू हेरौँ।
81 देखि 91 को दशकलाई चाहिँ कृषिमा लगानी दशक घोषणा गरिएको छ। त्यस्तै गरी जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा समावेश गरिने भनेर घोषणा गरिएको छ। त्यस्तै गरी जनकपुरलाई वेडिङ हब र लुम्बिनीलाई बर्थिङ हबको रूपमा विकास गरिने गरी चाहिँ अगाडि बढिएको छ। त्यस्तै गरी भरतपुर, बुटोल र पोखरालाई तीनवटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना सञ्चालन गरिने भनी उल्लेख छ। यो त भयो केही विशेषताहरू जुन चाहिँ आर्थिक वर्ष 81-82 को बजेटमा उल्लेख गरिएको थियो। अब हेरौँ बजेटका प्राथमिकताहरू। आर्थिक वर्ष 81-82 को बजेटमा भएका प्रमुख प्राथमिकताहरू देखाए बमोजिम रहेको छ। ती प्राथमिकताहरू यस प्रकार छन्। आर्थिक सुधार र निजी क्षेत्रको प्रवर्धन, त्यस्तै गरी कृषि, ऊर्जा, सूचना, प्रविधि, पर्यटन, औद्योगिक विकास तथा पूर्वाधारको निर्माण, त्यस्तै गरी शिक्षा, स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास, त्यस्तै गरी समावेशिता र सामाजिक सुरक्षा, त्यस्तै गरी सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार। यी दिएका पाँचवटा प्राथमिकताहरू तपाईहरुले घोकेर याद गर्नुहोला। यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा तपाई सम्पूर्णलाई विशेष धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।